झापा 5 का लागि नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार रञ्जित तामाङले त्यहाँ आफू विरुद्ध उम्मेद्वार बनेका हेभी वेटका एमाले अध्यक्ष केपी शर्मा ओलीलाई चुनावी गठबन्धनका लागि प्रस्ताव गरेका छन्। उनले यस पटक यहाँ ओलीले हार्ने हुँदा आफूलाई सहयोग गर्न आह्वान गरेका हुन्। शनिबार निर्वाचन क्षेत्रमा एक पत्रकार सम्मेलन आयोजना गरी तामाङले ओलीलाई सहयोग गर्न आग्रह गरेका हुन्। जोसुकैले सहयोग गरे पनि तपाई ओलीले चुनाव जित्नुहुन्न, त्यसैले वाम आन्दोलनको रक्षाका लागि तपाईले हामीलाई सहयोग गर्नुपर्छ, तामाङको आग्रह थियो। नेकपालाई सहयोग गरेर वाम आन्दोलनको पक्षमा उभ्याउन ओलीलाई सुझाव पनि उनले दिएका छन्। हाम्रो पक्षमा दिन प्रतिदिन उत्साह, ऊर्जा र विजयको माहौल बढिरहँदा पराजित मानसिकता बोकेका विभिन्न शक्तिहरूले गठबन्धनको नाममा फैलाएका तथ्यहीन र भ्रामक दुष्प्रचारप्रति घोर आपत्ति प्रकट गर्दछौँ, उनले भनेका छन्। यसैगरी तामाङले ओली र बालेन समूहले आचार संहिता उल्लङ्घन गरेकोमा पनि आपत्ति प्रकट गरे। निर्वाचन परिणामलाई प्रभावित गर्ने मनाशयले सत्ता र शक्तिको आडमा बजेट, योजना र अनेक प्रलोभनका पोका छरेर गरिएका सबै खाले आचार संहिता विरोधी हरकतको घोर निन्दा र भत्सर्ना गर्दै त्यस खालका क्रियाकलाप तत्काल रोक्न आग्रह गर्दछौँ, उनले भनेका छन्। पत्रकार सम्मेलनमा तामाङले चुनाव बिथोल्न कसैले लाग्नु नहुने पनि बताए। रिपोर्टिङको सिलसिलामा झापा 5 अन्तर्गत कमल गाउँपालिकामा पुगेका पत्रकार अर्जुन आचार्यमाथि एमाले निकट नेसनल भोलिन्टियर्स फोर्सका कार्यकर्ताबाट गरिएको सांघातिक हमलाको घोर भत्सर्ना गर्दै दोषीलाई कडा कारबाहीको माग गर्दछौँ, उनले भनेका छन्। पत्रकार सम्मेलनमा नेकपा झापा 5 का चुनावी कमान्डर सुरेन्द्र बस्नेतले ओली र बालेन दुवैले व्यापक आचार संहिता उल्लङ्घन गरेर मुठभेद निम्ताउन खोजेको आरोप पनि लगाएका छन्। स्वच्छ, मर्यादित र शान्तिपूर्ण निर्वाचन बिथोल्ने हरकत अविलम्ब बन्द गर्न सम्बन्धित सबैमा अपील गर्दछु, उनले भनेका छन्। यता एमाले भने प्रतिनिधि सभा सदस्य निर्वाचनमा कुनै राजनैतिक दलसँग गठबन्धन नगरेको स्पष्ट गरेको छ। एमालेका केन्द्रीय निर्वाचन प्रचार संयोजक मीनबहादुर शाहीले आज पत्रकारहरूसँग कुरा गर्दै उक्त जानकारी दिएका हुन्। आफ्नो पार्टी देश बनाउने संकल्पका साथ चुनावी अभियानमा होमिएको उनले बताए। नेकपा एमालेका बारेमा स्वदेशी तथा विदेशी सञ्चार माध्यममा आएका कतिपय विषय भ्रामक भएको बताउँदै संयोजक शाहीले निष्पक्ष रूपमा सामग्री प्रस्तुत नभएको पनि टिप्पणी गरे। उनले भने नेकपा एमाले सम्पादकीय स्वतन्त्रताको सम्मान गर्छ। एमाले अध्यक्ष समेत रहेका केपी शर्मा ओली आज पनि आफ्नो निर्वाचन क्षेत्रमा घर दैलोमा व्यस्त रहे। उनी झापाको दमक नगरपालिका 9 आदर्श मंगल टोलमा पुग्दा त्यहाँका बासिन्दाले पूर्व प्रधानमन्त्री समेत रहेका ओलीसँग कर प्रणालीलाई सुधार गर्न माग गरेका छन्। शनिबार मतदातासँगको भेटका लागि ओली पुग्दा स्थानीयवासी तथा व्यवसायीहरूलाई कर प्रणालीलाई सेवाग्राही मैत्री बनाई एक द्वारबाट भुक्तानीको व्यवस्था मिलाउन माग गरे। एउटै उद्यमी तथा व्यवसायीले दर्ता, नवीकरण तथा कर भुक्तानीका लागि अनेकौं कार्यालय धाउँदा स्वदेशमा नै उद्यमी बन्नु निरुत्साहित हुनु परेको उनीहरूको भनाइ छ। झापा क्षेत्र नम्बर 5 का उम्मेद्वार समेत रहेका एमाले अध्यक्ष ओलीले दमक 4 कञ्चनजङ्घा टोलका मतदाताहरूसँग समेत भेटघाट गरेका छन्। उनी हाल आफ्नै निर्वाचन क्षेत्रका मतदाताहरूसँगको भेटमा सक्रिय रहेका छन्।